पत्रकारिता न्यायको पक्षमा बोल्छ, त्यसैगरी समस्या परेकाहरूलाई समस्या समाधानतर्फ पनि उन्मुख हुने पेसा, धर्मसँगै सामाजिक सेवा र यसले खबरदारीको पनि काम गर्छ। आज सरोकार विशेषले यस विद्यालयमा मैले प्रहलाई सोधेको थिएँ, सर प्राथमिक उपचारका लागि बालबालिकाहरूका लागि स्वास्थ्यका सामग्रीहरू उपलब्ध छन् कि छैनन् भनेर प्रश्न गर्दा सरले आजसम्म त्यो उपलब्ध भएको छैन भन्नुभयो। तत्पश्चात मैले उहाँलाई बाचा गरेको थिएँ, सर तपाईँको विद्यालयको लागि केही प्राथमिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू म लिएर आउँछु भनेको थिएँ। आज केही समय पश्चात मैले यस विद्यालयलाई आवश्यक पर्ने साना बालबालिका छन्, चौरमा दौडन्छन्, उनीहरूलाई सिसाले काट्छ, काँटीले घोप्छ, विभिन्न खालका समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहेका हुन्छन्। त्यो समयमा प्राथमिक उपचारका लागि आवश्यक पर्ने डाक्टरसँग सल्लाह गरेर, मैले विभिन्न स्वास्थ्यकर्मीसँग सल्लाह गरेर, उहाँहरूसँग अनुरोध गरेर केही सामग्रीहरू उपलब्ध गराएको छु। जस्तै अति आवश्यक पर्ने जीवनजल, यो जीवनजल अति आवश्यक बालबालिका लागि पर्ने गर्छ। त्यसै गरी काटु, खुट्टा काट्यो अथवा चोटपटक लाग्यो भने गर्ने ब्यान्डेज लगायत कटन र बेटाडिन, यी सामान्य औषधि सिटामोल जस्ता औषधिहरू मैले यहाँ उपलब्ध गराएको छु। यो औषधि मैले हेड सरलाई, यहाँ प्रह सर पनि हुनुहुन्छ, अन्य शिक्षक सरहरू पनि हुनुहुन्छ, म्यामहरू पनि हुनुहुन्छ, उहाँहरूकै अगाडि मैले यो हेड सरलाई हस्तान्तरण गर्न चाहेँ। हेड सर, अब यो तपाईँलाई जसरी तपाईँले मलाई मैले गरेको बाचा थियो, तपाईँलाई मैले पुरा गरेको छु। यसलाई विद्यालयको हकहितमा साना बालबालिकाको पक्षमा यो उपलब्धिमूलक कुरा हो र नगरपालिकाले यसतर्फ ध्यान दियोस्। मेरो अभिभावकलाई भनेर हस्पिटल जानुपर्ने अवस्था आयो भने हस्पिटल पनि जानुपर्छ।
विद्यार्थीहरूलाई चोटपटक लागेको बेलामा, केही उपचारको आवश्यकताको बेलामा उहाँले उपलब्ध गराउनु भएछ। उहाँको उपलब्धताको धेरै धेरै मेरो तर्फबाट र हाम्रा आधारभूत विद्यालय लक्ष्मीनिया दोस्तियाका अध्यक्ष लगायत शिक्षक समुदाय तर्फबाट हामी उहाँलाई मुरी मुरी धन्यवाद दिइराखेका छौँ।
पत्रकार महोदयले आज जुन उपलब्ध गराइदिनु भएकोमा उहाँहरूलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तो सधैँभरि हाम्रो सहयोग रहिरहनेछ म अपेक्षा पनि गर्छु।
घटनाहरू विद्यालयमा घट्दाखेरि हामीलाई अत्यन्तै समस्या हुने गरेको थियो। अब यस्तो समस्याहरूलाई समाधान गर्न अथवा तिनीहरूलाई कम गर्नको लागि हामीलाई जुन सहयोग उपलब्ध गराउनु भएको छ र हाम्रो विद्यार्थीमा अर्कै जोस जागर जुन आएको छ, उहाँहरूलाई म अति नै धन्यवाद दिन चाहन्छु।
दबाई लियाइल बाड़न।
यो प्राथमिक उपचारको औषधिहरू जुन उहाँहरूले ल्याइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो। पहिला चाहिँ विद्यार्थीहरूलाई केही हुँदाखेरि हामीलाई एकदमै अप्ठ्यारो हुन्थ्यो, त्यो अस्पतालमा जानु पर्थ्यो होइन केही हुँदाखेरि। तर उहाँले यो औषधि जुन ल्याइदिनु भयो, हामीलाई एकदमै खुसी लाग्यो। विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई केही भयो भने हामीले स्कुलमा सकेसम्म अलिअलि घाउचोटको हामी उपचार स्कुलमै गर्न सक्छौँ।
तने मीठी मीठी मुस्की तू मारतार, टुकु टुकु ऐसे काहे निहारतार। देख तने मीठी मीठी मुस्की तू मारतार, टुकु टुकु ऐसे काहे निहारतार।
हेर्नमा सानो छ तर त्यो अति नै महत्त्वपूर्ण सहयोग हो। त्यो हामीलाई केही पनि चोटपटक लाग्यो, विद्यालयमा आउँदाखेरि ज्वरो लाग्यो, त्यस्तो केही एक्कासी परेको आपदमा धेरै सहयोग पुर्याउँछ यो सानो सहयोगले। त्यही भएर म सर्वप्रथम हाम्रो पत्रकारज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि आफ्नो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू जो विद्यालयमा आएर नियमित रूपमा पठन पाठन गरिरहनु, क्रमिक रूपमा हाम्रो पत्रकारज्यू पनि हाम्रो विद्यालयप्रति चासो राखेर गत दिनमा पनि आउँदो दिनमा पनि हाम्रो विद्यालयको राम्रो होस् भनी पटक पटक आउनुहुन्छ र हाम्रो विद्यालयको बारेमा सबै ठाउँमा अब नेटमा तपाईँको राखियो भने देश दुनियाँ चारैतिर देखिन्छ। त्यही भएर यदि हामी अझै राम्रो र अनुशासित भएर बसिदियौँ भने त्यो राम्रो सन्देश जानेछ कि यो विद्यालयमा पढ्ने विद्यार्थीहरू अनुशासित छन् भनेर। यदि ठान्यौँ भने जरुर कुनै न कुनै ठाउँमा पुगेर राम्रो मान्छे बनेर भोलिको दिनमा यो स्कुलको नाम पनि रोशन हुनेछ, यहाँको पढाउने सरहरू पनि आफूलाई गौरवान्वित महसुस गर्नुहुनेछ।